हेलो साथीहरू, नमस्ते र welcome छ हजुरहरूलाई मेरो आजको नयाँ भिडियोमा। अनि अस्तिको भिडियो त हेरिहाल्नुभयो, म बिमारी थिएँ र अहिले चाहिँ म डक्टर देखाएर अलिक राम्रो भएको छु। अनि त्यही भएर अब अहिले त एसआइआरको फर्म भर्नुपर्ने छ र सबैले भरिरहेछ, फेसबुकतिर देखाइ पनि रहेछ। अनि मैले पनि आज चाहिँ एसआइआरको फर्म भरेँ। अनि फर्स्ट चाहिँ मैले मेरो मम्मीको भरेँ, तर म तपाईँहरूलाई यहाँ मेरो डिटेल्स मम्मीको देखाउनु सक्दिनँ, किन भन्दाखेरि फेसबुकतिर अब हेक भइरहेछ होइन। अब फेसबुकमा हालिसकेपछि सोसल हुन्छ, त्यहाँबाट अब के के हुन्छ हुन्छ। यहाँनिर चाहिँ फोन नम्बर, आधार लिङ्क सबै लिङ्क छ नि त। सो त्यही भएर चाहिँ मैले तपाईँहरूलाई देखाउनु नसकेको। र यो फर्म भर्नु चाहिँ त्यस्तो साह्रो केही छैन, जस्तो अब आफ्नो डिटेल्स र आफ्नो फादरको होइन, पेरेन्ट्सको त्यही हो। अन्त अब बाजे बोजू त्यस्तै हो होइन, आमा बाबा र आफ्नै फोन नम्बर, आधार कार्ड त्यति नै हो, अरू केही छैन। अनि लास्टमा चाहिँ यहाँ आफ्नो सिग्नेचर हो, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। मैले जम्मा पनि गरिसकेको छु। यहाँ हाम्रो यो चाहिँ बिएलओ चाहिँ हाम्रो रामझोडा टप लाइनको गायत्री प्रधान हो र ऊ चाहिँ मेरो दिदी हो। र मैले नजानेको कुरा कति उसलाई सोधेँ पनि र उसले सिकाइ पनि दिनुभयो होइन। र त्यसै गरेर तपाईँहरू पनि नडराइकन यो फर्म भर्नु सक्नुहुन्छ होइन। नजानेको कुरा आफूभन्दा ठुलो र आफ्नो अब बिएलओहरू दिदी दाजु होइन, कसले सक्छ कसले गर्छ उनीहरूलाई सोध्नुपर्छ र त्यसै गरेर भर्नुपर्छ। र यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ अझै यत्रो फर्म भर्नु छ। यो चाहिँ मेरो आफन्तहरूको, मतलब मेरो सानो मम्मी सानो बाबा, ठुलो मम्मी ठुलो बाबा, मेरो हजुरआमै फुपू होइन, भाइ बहिनीहरूको, मेरो फ्यामिलीको चाहिँ भरिसकेँ। र डराउनु पर्ने केही छैन त्यस्तो। र तपाईँहरू पनि भर्नुहोस्। अनि आजको लागि चाहिँ यति नै हो, फेरि भेटौँला अर्को भिडियोमा। हुन्छ त, बाई बाई।